नमस्कार साथीहरू, आज हामीहरू कक्षा 10 को कम्पल्सरी म्याथको चक्रीय ब्याज अन्तर्गत रहेर त्यसको फर्मुलाहरूको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला त्यो जानौँ कि टी वर्षको अन्त्यमा चक्रीय मिश्रधन कति हुन्छ। यता हामीहरू लेख्न सक्छौँ टी वर्षको अन्त्यमा हुने चक्रीय मिश्रधन सीए बराबर पी इन्टु त्यो भनेको सावा इन्टु 1 प्लस आर बाई 100को पावर टी हुन्छ। अब पावर टी कसरी आयो भने त्यति वर्षको सोधेछ त्यति वर्षको पावरमा हुन्छ। जस्तो कि 2 वर्षमा मिश्रधन सोधेछ भने पावर 2 हुन्छ, 3 वर्षमा हुने मिश्रधन सोधेछ भने पावर 3 हुन्छ। अब त्यस्तै यहाँ कन्डिसन छ कि चक्रीय ब्याज निकाल्नु पर्यो भने सिआई is equal to हामीलाई थाहै छ, यदि मिश्रधनबाट मूलधन घटायौँ भने चक्रीय ब्याज आइहाल्छ। त्यसैले यसको सूत्र हुन्छ सिआई is equal to यो सिएको ठाउँमा यो साथीहरू सिएको ठाउँमा यता छ P into 1 plus R by 100को power T छँदैछ, त्यहाँ हामी लेख्छौँ र माइनस पी लेख्छौँ। अब यो पी र यो पी कमन हुन्छ, त्यसै गरी यो पी कमन भएर यता आउँछ P into 1 plus R by 100को power T minus 1। यो हाम्रो चक्रीय ब्याजको सूत्र भइहाल्छ साथीहरू, P into 1 plus R by 100को power T minus 1। अब साथीहरू वार्षिक चक्रीय मिश्रधन सोधेछ भने यो माथिको सूत्र लगाउने र वार्षिक चक्रीय ब्याज सोधेछ भने यो तलको यो सूत्र लगाउने। त्यसै गरी प्रत्येक वर्ष ब्याज दर फरक फरक भएमा यता तपाईँहरू हेर्न सक्नुहुन्छ 3 वर्षमा ब्याजको दर पहिलो वर्षको R1%, दोस्रो वर्षका R2%, तेस्रो वर्षका R3% भएमा चक्रीय ब्याज र चक्रीय मिश्रधन कसरी पत्ता लगाउन सकिन्छ भने चक्रीय मिश्रधन हामी यता लेख्छौँ P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100। त्यसै गरी चक्रीय ब्याज सोधेछ भने CI is equal to P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100 minus 1 हुन्छ। अब साथीहरू हामीहरू बुझ्यौँ कि प्रत्येक वर्ष ब्याज दर फरक फरक हुँदा चक्रीय मिश्रधन सोध्यो भने यो सूत्र लगाउनु पर्छ, त्यसै गरी चक्रीय ब्याज सोध्यो भने हामीहरू यो सूत्र लगाउने। त्यसै गरी समय टी वर्ष र एम महिना दिएको छ भने चक्रीय ब्याज र चक्रीय मिश्रधन कसरी पत्ता लगाउन सकिन्छ भने यहाँ चक्रीय मिश्रधन पत्ता लगाउनलाई CA is equal to P into 1 plus R by 100को power T हुन्छ इन्टु 1 प्लस एमआर बाई 1200 हुन्छ। अब यो 1200 कसरी हुन्छ भने एक महिनामा 1200 हुन्छ, त्यसै कारणले यो 1200 आएको हो साथीहरू। अब त्यसै गरी चक्रीय ब्याज सोध्यो भने CI is equal to P into 1 plus R by 100को power T into 1 plus MR by 1200 minus 1 हुन्छ। अब साथीहरू यो फर्मुलाबाट हामीले बुझ्नुपर्छ कि समय टी वर्ष र एम महिनामा दिएको छ भने जस्तै कि 2 वर्ष 3 महिना, 2 वर्ष 6 महिना, 2 वर्ष 8 महिना अथवा 5 वर्ष 6 महिना, 6 वर्ष 8 महिना यस्तो दिएको छ भने चक्रीय मिश्रधन सोधेको छ भने यो सूत्र लगाउने र चक्रीय ब्याज सोधेको छ भने यो सूत्र लगाउने। त्यसै गरी अर्धवार्षिक रूपमा ब्याज गणना गर्दा ब्याजलाई अर्धवार्षिक रूपमा गणना गर्दा ब्याज दर आर पर्सेन्ट प्रति वर्षलाई आर बाई 2 प्रति अर्धवार्षिक र समय टीलाई 2 इन्टु टी अर्थात् 2 टी गरिन्छ। अब यो कसरी हुन्छ भने चक्रीय मिश्रधन सोध्यो भने CA is equal to P into 1 plus R by 2 into 100को power 2 T हुन्छ। यो भनेको P into 1 plus R by 200को power 2 T हुन आउँछ। त्यसै गरी चक्रीय ब्याज सोधेछ भने P into 1 plus R by 2 into 100को power 2 T minus P हुन्छ। त्यो भनेको P into 1 plus R by 200को power 2 T minus 1 हुन्छ। अब साथीहरू अर्धवार्षिक रूपमा ब्याज गणना गर्दा यदि चक्रीय मिश्रधन सोधेको छ भने यो सूत्र लगाउने P into 1 plus R by 200को power 2 T। त्यसै गरी अर्धवार्षिक रूपमा ब्याज गणना गर्दा अर्धवार्षिक चक्रीय ब्याज सोधेछ भने P into 1 plus R by 200को power 2 T minus 1 लेख्ने। त्यसै गरी त्रैमासिक अर्थात् 3 महिनामा ब्याज गणना गर्दा चक्रीय मिश्रधन पत्ता लगाउनलाई P into 1 plus R by 4 into 100को power 4 T गरिन्छ। त्यो भनेको हाम्रो आउँछ P into 1 plus R by 400को power 4 T। त्यसै गरी त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउनलाई P into 1 plus R by 4 into 100को power 4 T minus P गर्नुपर्ने हुन्छ। त्यो हाम्रो हुन आउँछ P into 1 plus R by 400को power 4 T minus 1।
यसरी नै तपाईहरु त्रैमासिक चक्रिय मिश्रधन सोधिएको छ भने P into 1 plus R by 400 को पावर 40 र त्रैमासिक चक्रिय ब्याज सोधिएको छ भने P into 1 plus R by 400 को पावर 40 माइनस 1 हुन्छ। आशा छ यो भिडियोबाट तपाईहरु चक्रिय ब्याजको कुनै पनि समस्यालाई समाधान गर्न सक्नुहुन्छ। हाम्रो भिडियो यहाँसम्म हेरिदिनको लागि धेरै धेरै धन्यवाद।